दर्शक महानुभाव नमस्कार। यति बेला पनि भुवन थापाको टिम बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाको फेरिफेरीमा छ। विशेष गरी बुलन्द लिडर छनौटको लागि उपस्थिति भएको भुवन थापाको टिम आज भने वक्तृत्व कला कार्यक्रमको लागि यो उपस्थिति हो। यो समय हामी छौँ गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा। यहाँ गणेश माध्यमिक विद्यालय परिवार र विद्यार्थीहरूको बाक्लो उपस्थिति छ। अब सुरु हुन्छ बुलन्द आवाजको बुलन्द लिडर छनौट कार्यक्रम गणेश माध्यमिक विद्यालयको प्राङ्गणबाट। तपाईहरूप्रति सबैमाथि नमन गर्न चाहन्छु। यतिखेर राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 9 अवस्थित गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा तपाईहरूको उपस्थितिले असाध्यै खुसी भएका छौँ। आज हामी हजुरहरूलाई त्यस्तो कुरा दिन जाँदैछौँ, वास्तवमा नै तपाईँ भएको महसुस हुनुपर्छ भन्ने मार्फत यहाँ मैले चिच्याइ चिच्याइ कराउँदै कराउँदै जति भने पनि तपाईँले तपाईँभित्र आएन भने केही पनि हुनेवाला छैन। जब अभिभावकलाई अभिभावक हुँ भन्ने जस्तो लाग्दैन भने, जब शिक्षकलाई शिक्षक हुँ पढाउन आएको हुँ भन्ने जस्तो लाग्दैन भने तबसम्म केही हुनेवाला छैन। विद्यार्थी साथीहरू, म तपाईँहरूलाई स्पष्टसँग भन्न चाहन्छु, म विद्यार्थी हो। विद्यार्थी जीवन साँच्चैकै विद्यार्थी जीवन झैँ बिताउनुपर्छ। साँच्चैकै तपाईँ विद्यार्थी जीवन भएको महसुस गराउनुपर्छ। तपाईँ गह्रौँभन्दा गह्रौँ झोला बोकेर विद्यालय आइराख्दा तपाईँले तपाईँ भएको महसुस गराउन सक्नु भएन भने केही हुनेवाला छैन। तपाईँका पछाडि तपाईँको शिक्षक, अभिभावक र तपाईँको साथमा तपाईँको पालिका परिवार छ। यसका लागि म ग्यारेन्टी लिन चाहन्छु, बस तपाईँले पढ्नुपर्छ र पढ्नकै लागि आएको हुँ। तपाईँको बाबा आमाको परिस्थिति र तपाईँको आमा बाबाको स्थितिलाई बुझिदिनु भयो भने, तपाईँको शिक्षकले खर्चिएको समय तपाईँले बुझिदिनु भयो भने तपाईँ एक दिन त्यो देशको होनहार विद्यार्थी हुनुहुनेछ। यो मेरो ग्यारेन्टी भयो। यो चर्को घाममा यति बेला मलाई मौन भएर सुनिराख्नु भएको छ, जसरी मलाई महसुस गरिराख्नु भएको छ, मलाई थाहा छ तपाईँभित्र यस्तो एउटा बुलन्द लिडर लुकेको छ र तपाईँ गर्न सक्नुहुन्छ। यस, अब सुरु हुन्छ बुलन्द लिडर खोजी अभियान।
का सञ्चालकज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यू, निर्णायक मण्डलज्यू र मसँग प्रतिस्पर्धा गर्न तम्सिनुभएका मेरा प्यारा प्यारा साथीहरूलाई म कक्षा 11 की छात्रा कुमारी कौरको तर्फबाट न्यानो अभिवादन। आज 2081 साल 11 महिना 2 गतेको दिन हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ।
कार्यक्रमका सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, गुरुवर्गज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू तथा मेरा प्रिय साथीहरूमा म कक्षा 6 को छात्र खुवन पुनको तर्फबाट न्यानो नमस्कार। आज यस विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले भाग लिन पाउँदा आफूले आफूलाई धेरै भाग्यशाली ठानेको छु र यसको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवाहरूको भूमिका। इतिहासका पाना पल्टाउँदै जाने हो भने युवा शक्ति नै देशको विकास र समृद्धिको मुहान हुन् भन्ने पुष्टि हुन्छ। जुन देशमा युवाहरू जुटेका छन्, विकृति, विसङ्गति, अन्याय, अत्याचार विरुद्ध आवाज बुलन्द गर्दै सडकमा उत्रिएका छन्, त्यहाँ जस्तो सुकै तानाशाहको सत्ता पनि सखाप भएको छ। जहाँ युवाहरू हातमा हात मिलाएर, काँधमा काँध मिलाएर विकासमा जुटेका छन्, त्यहाँ मरुभूमिमा पनि पानीको मूल फुटेको छ, पहाडहरू मैदानका रूपमा भएका छन्।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभापतिज्यू, गुरुवर्गज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू तथा यस कार्यक्रममा मेरा प्रतिस्पर्धी साथीहरूमा म कक्षा 6 मा अध्ययनरत छात्रा आर्य तिवारीको तर्फबाट न्यानो नमस्कार। आज यस विद्यालयमा हुन गइरहेको वक्तृत्व प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा आफूले आफूलाई धेरै भाग्यशाली ठानेको छु र आजको विषय रहेको छ राष्ट्र निर्माणमा युवाहरूको भूमिका। सर्वप्रथम त युवा भनेको के हो भनेर म प्रश्न पार्न चाहन्छु। 18देखि 40 वर्षसम्म, 18 वर्षदेखि 40 वर्ष पुगेका बालबालिकामा सम्पूर्ण मानिसहरूलाई युवा भनिन्छ। हातमा सिप, हृदयमा देशभक्तिको भाव।
स्टाफहरू साथै यस कार्यक्रममा आजको प्रायोजक यस विद्यालयका पूर्व विद्यार्थी भुवन थापाज्यू, लगायत कक्षा बाल विकासदेखि 12 कक्षासम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। अनि अघि तपाईँहरूको दाइले के भन्नुभयो? आफ्नो लागि पढ्ने हो, कसैको लागि पढ्ने होइन भनेर भनिसक्नु भएको छ। आफूभन्दा अग्रजले भनेको कुराहरू सुन्नुपर्छ, ज्ञानी बन्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई आदर सत्कार गर्नुपर्छ, आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ, आफूले आफूलाई पनि माया गर्नुपर्छ। अर्काको रिस कहिले पनि गर्नु हुँदैन। यदि कसैले तपाईँलाई केही गर्यो भने त्यसलाई पक भन्ने हो भने हेर्नु होला, एउटा औँला उतातिर फर्केको हुन्छ, चारवटा औँला आफैतिर फर्केको हुन्छ। त्यसले गर्दाखेरि अर्काको रिस राग कहिले पनि गर्नु हुँदैन, त्यो समयले नै देखाउँछ भाइ बहिनीहरू। र कुरो रह्यो आजको वक्तृत्व कला कार्यक्रम। आजको वक्तृत्व कला कार्यक्रम विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रत्येक शुक्रबार यहाँहरूको अन्तर्निहित प्रतिभालाई फुटाउने गरी हामीले कार्यक्रम सञ्चालन गरिरहेका हुन्छौँ। पूर्व विद्यार्थी, पत्रकार, स्थानीय पत्रकार भाइ भुवन थापालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट। विद्यार्थी भाइले हाम्रो विद्यालयलाई आज शुक्रबारी कार्यक्रममा पुरस्कारको व्यवस्था गरेका छन्। भाइको सहयोगी मनलाई मैले हृदयदेखि नै आत्मसात गर्न चाहन्छु। आगामी दिनहरूमा पनि भुवन भाइलाई चाहिँ मैले सम्झिरहनेछु र यस विद्यालयप्रति सकारात्मक सोचाइ राखेर विद्यालयको गेटबाट भित्र पस्नुभयो। भुवन भाइको बारेमा पनि चर्चा गर्न चाहन्छु। भुवन भाइलाई मैले आफै पढाएको हो, 9, 10 मा साइन्स म्याथ पढाएको हो। र भुवन भाइ हुने बिरुवाको चिल्लोपात हुने चाहिँ उनी लगनशील थिए, अनुशासित थिए, अलिअलि गाना पनि गाउँथे, कहिले कहिले झापड पनि खान्थे। तर झापड खाँदाखेरि उनले कहिले पनि चाहिँ नराम्रो सोचेनन्। गुरुहरूको अत्यन्त आदर सत्कार गर्ने, त्यही भएर गुरुको आदर सत्कार गर्दै अहिलेसम्म यो ठाउँमा आइपुगेका छन् र भविष्यमा पनि भुवन भाइको उज्जवल भविष्यको कामना गर्दछु। र आजको यो शुक्रबारी कार्यक्रम, वक्तृत्व कला कार्यक्रम पनि यहीँ सकिएको घोषणा गर्दछु। हस्, धन्यवाद।